स्थानीय सरकार भनेको जनताको घर दैलोको सरकार हो। यही भनाइलाई चरितार्थ गर्दै तनहुँको भानु नगरपालिका वडा नम्बर 3 मा एक उदाहरणीय र लोभलाग्दो दृश्य देखिएको छ। अशक्त, ज्येष्ठ नागरिक र वडा कार्यालयसम्म पुग्न नसक्ने लक्षित वर्गका नागरिकलाई लक्षित गर्दै भानु नगरपालिकाका वडा नम्बर 3 का वडा सदस्य अमित लामा आफै नागरिकको घर दैलोमा पुग्नु भएको छ। सामान्यतया सरकारी सेवा सुविधा लिन नागरिकहरू घन्टौँ लाइन बस्न वा सास्ती बेहोर्न बाध्य हुने अवस्था छ। तर वडा सदस्य अमित लामाले भने सामाजिक सुरक्षा भत्ता नवीकरणका लागि वृद्धवृद्धा, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूलाई वडा कार्यालयसम्म आउने झन्झटबाट मुक्त दिनुभएको छ। उहाँ आफै कागजात र नवीकरण फारम बोकेर गाउँका कुना काप्चा र घर घरमा पुगी सामाजिक सुरक्षा भत्ता नवीकरणको काम गरिराख्नु भएको छ। वडा सदस्य लामाको यो सेवाभाव र तत्परता देखेर स्थानीयवासी अत्यन्तै हर्षित भएका छन्। लौरोको सहारामा वडा कार्यालयसम्म धाउनुपर्ने बाध्यता हटेपछि ज्येष्ठ नागरिकहरूले उहाँलाई मन खोलेर आशीर्वाद र धन्यवाद दिइरहेका छन्।
पालिकाबाट हामीलाई ज्येष्ठ नागरिक बुढोपाकालाई सेवा सुविधाको लागि घर दैलो घर घरमा आइदिनु भएकोमा धेरै खुसी लाग्यो।
यतै फर्काउनुहोस्।
जनप्रतिनिधिहरू आफै घरमै आएर भत्ता नवीकरण गरिदिँदा कस्तो लाग्यो?
हो, यस्ता अशक्तहरूलाई यसरी घर घरै आएर यसरी रिन्यू गराइदिन उहाँहरू घर घरै आइदिनु भयो, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै जनप्रतिनिधि फेरि फेरि पनि भइरहोस्, या यहाँहरू नै होस् चाहे अरू नै भए पनि यस्तै खालको जनप्रतिनिधि हुनुपर्छ भन्ने हाम्रो सोचाइ छ।
पहिले पहिले भत्ता नवीकरण गर्न वा बुझ्न वडा कार्यालय वा बैङ्कसम्म जाँदा कतिको गाह्रो हुन्थ्यो?
हामी अशक्तलाई अब हिँडेर जान नसक्ने, गाडीको सुविधा लिनु पर्यो, त्यो पनि खर्च भइराखेको थियो। यो खर्च पनि हामीलाई लागेन र घर घरै हुँदा हामीलाई धेरै आनन्द लागिराखेको
हामीलाई यस्तै मान्छे चाहियो, फेरि फेरि पनि कहाँ पाउने अब, भने जस्तो पाइन्छ कि पाइँदैन अब।
घरमै सेवा पाउँदा समय र खर्चको कतिको बचत भयो?
छ। समयको त धेरै बचत भयो। सबभन्दा समयको बचत भन्दा नि हामीलाई त सुविधा भएकोमा त्यही छ। समयलाई त अब हामी के काम गर्न सक्छौँ र घरमा नि समय बचत गराएर, तर पनि हामीलाई सबभन्दा सुविधा भएकोमा यो सुविधा उहाँहरूले दिलाइदिनु भएकोमा यही नै छ, उहाँहरूलाई धन्यवाद।
सरकारले दिने यो वृद्ध भत्ताले हजुरको दैनिक जीवनमा कतिको सहज बनाएको छ?
हो, यो पनि हामीलाई यो दैनिक जीवनमा हामीलाई औषधि उपचार गर्नलाई र यसलाई टेवा दिइराखेको छ। तर एउटा के भएछ भने यो सरकारले बिमा सम्बन्धको चाहिँ पहिला पहिला बिमाले चाहिँ धेरै काम गरे जस्तो लागेको थियो। अहिले त मैले काठमाडौँतिर जाँदा पनि टिचिङ हस्पिटल, गङ्गालाल हस्पिटलमा पनि यो बिमा सम्बन्धको काम नगरेको हुनाले अलिकति चित्त त्यहाँ किन कारण के हो, सरकारले किन यस्तो गर्यो होला भन्ने लागिराखेको छ।
वडा कार्यालय वा जनप्रतिनिधिहरूबाट आगामी दिनमा अरू कस्ता सुविधा वा सहयोगको अपेक्षा गर्नुभएको छ?
यसरी नै जनसुविधा भनेको हामीलाई त्यहाँ यसरी घरमा आएर मिल्यो, अहिले रिन्यू गर्न आइदिनु भयो। अब उस्तै अझ हामीभन्दा नि अशक्त बिरामीहरूलाई घर घरै ल्याएर भत्ता दिनुभयो भने त्यो पनि अझ झन् राम्रो हुने थियो भन्ने आशा राखेका छौँ।
आफ्नो क्षेत्रका जनप्रतिनिधिहरूलाई केही धन्यवाद वा सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु। अहिले हालसम्म त अहिलेका जनप्रतिनिधिहरूले राम्रै काम गरे जस्तो लागिरहेछ र उहाँहरूलाई चाहिँ म अहिले हाल धन्यवाद दिन्छु।
जनप्रतिनिधि भनेका शासक होइनन्, जनताका सच्चा सेवक हुन् भन्ने सन्देश वडा सदस्य अमित लामाको यस कार्यले दिएको छ। उहाँको यो निस्वार्थ सेवा र नागरिकप्रतिको समर्पण साँच्चै नै प्रशंसनीय छ।